यो चाहिँ स्कुस र पोर्कको mix curry, chokes and pork bellies mix curries। ठिक छ कि फेरि खिचौँ।
नमस्कार, कुँवर्स होम कुकिङमा सबैलाई स्वागत छ है।
यता अलिक छिप्पिएको रहेछ, ख्वार ख्वार भइरहेछ। आज म यहाँ इस्कुससँग पोर्क मिसाएर फ्राई तरिकाले, नेपाली तरिकाले तरकारी बनाउँदैछु। त्यसको लागि मैले यहाँ सबै कुरा रेडी बनाएर राखेको छु। यो गेडा जिरा छ आधा चम्चा जति, यो मेथी छ आधा चम्चा जति, सुकिया खुर्सानी छ दुईवटा, अनि नुन स्वादअनुसार भइहाल्यो, बेसार एक चम्चा जति, अब यो जिरा धनियाँ मिक्स 2 चम्चा जति, यो अदुवा 1 चम्चा, यो लसुन 2 चम्चा जति छ। अनि यहाँ स्लाइस पारेर राखेको यो अनियन छ एउटा ठुलो अनियन, अनि यो हरियो खुर्सानी छ, यो काट्न बाँकी छ, अनि यो गोलभेडा दुईवटा ठुलो काटेर राखेको छु ठुल्ठुलो पारेर। अब यहाँ म यसलाई पहिला पोर्क फ्राई गर्छु, त्यसपछि बिस्तारै सबै कुरा हालेर बनाउँदै जान्छु। यसको लागि प्यान तात्दैछ, तेल थोरै। र यसमा यो पोर्क फ्याटवाला पोर्क भएको हुनाले धेरै तेल नहालौँ। यो पोर्कमा चाहिँ पोर्क बेली भएको हुनाले यसमा छाला, बोसो, मासु सबै लेयर भएर बसेको छ। यो सानो सानो टुक्रा परेको छ। तेल तात्यो, यसमा मेथी राख्यौँ, जिरा पनि खुर्सानी दुईवटा फ्राइदिइहालौँ। जिरा, मेथी, खुर्सानी हल्का ब्राउन ब्राउन भयो। अब यसमा यो पोर्क पनि हालिदिइहालौँ। यसमा नुन अहिले थोरै मात्रै राखेको छु, पछि फेरि स्कुस राखेपछि फेरि थप्छु। बेसार पनि त्यही हो, थोरै मात्रै हालेँ मैले। यो पोर्कमा यो डल्छ पनि। यो पोर्क चाहिँ म हाफ कुक भएपछि त्यसपछि स्कुस राख्छु। अब यो पोर्क अलिक क्रिस्पी बनाएर स्कुस पनि धेरै नकुलिङ पारेर पकाउनु मन लाग्छ भने त्यही अनुसारले गर्नुपर्छ। यसलाई धेरै बेर पकाउनु, स्कुस लास्टमा हाल्नु। म यसलाई चाहिँ आधी पकाउँछु, त्यसपछि स्कुस राख्छु। मलाई अलिकति फुलेको चाहिँ मन पर्दैन स्कुस। एकछिन पाकोस् यसलाई। अब यो पोर्क फ्राई भइसकेको छ, हल्का रातो रातो हुन थालिसक्यो। अब यसमा स्कुस थपिदिन्छु। यसमा अब यो बाँकी बेसार पनि थोरै हालिदिउँ, नुन पनि हालिदिउँ, अलिकति एक चम्चा आधा प्याज हालिदिउँ, गोलभेडा हालिदिउँ। अब अरू यो मसला 2 चम्चा मसला नै हालिदिइहालौँ। अदुवा 1 चम्चा अदुवा, लसुन 2 चम्चा जति, फेरि चलाइदिउँ, एकछिन छोडिदिउँ। अब यसलाई बेला बेलामा चलाइदिनु पऱ्यो। यहाँ यसको इस्कुसको पानी निक्लिसक्यो।
स्कुस पाक्दैछ। अब यसमा खुर्सानी हाल्नु बाँकी छ अझै। खुर्सानी हालिदिइहालौँ। खुर्सानी काटेर सकिसकेँ। खुर्सानी हाल्छौँ दुईवटा हरियो खुर्सानी। यो स्कुस हल्का गुलियो गुलियो हुन्छ, यसलाई गोलभेडाले ब्यालेन्स गराउँछ। गोलभेडा पोकले, पोकको फ्याट त्यो स्कुससँग टक्क मिल्दै जान्छ। स्कुस मात्रै खाँदाखेरि अलिक गुलियो गुलियो आउँछ। पोक र यो गोलभेडा सबै थोक हाल्दाखेरि ठिकै ब्यालेन्स गराउँछ होला यसले, मलाई चाहिँ ठिक लाग्छ। अब पाक्दै जान्छ, एकछिन अझै टाइम लाग्छ। अब यो स्कुस पनि पाकिसक्यो खास चाहिँ। यत्तिकै यो क्रन्ची स्टाइलको स्कुस खाने हो भने पाकि नै सक्यो। अलिकति अब हल्का पाकेको खाने हो भने चाहिँ एकछिन अझै पकाउनु पर्ने हुन्छ। एकछिन अझै पकाउँछु म चाहिँ। अब यो स्कुसको तरकारी यो कोकसँग मिसाएर बनाएको तरकारी, फ्राई तरकारी रेडी हुँदैछ। च्वाचे, स्कुस विथ च्वाचे भन्नु पऱ्यो। च्वाचे भन्ने पपुलर भएको छ अहिले। च्वाचे र स्कुसको फ्राई भइसक्यो। अब अलिक धनियाँ पनि हालौँ। आजको यति नै गरौँ होला। कस्तो देखिएको छ पनि।
धन्यवाद यतिन्जेलसम्म यो भिडियो हेरिदिनु भयो। आउँदा भिडियोहरू अझ राम्रो होस् भन्नका लागि र हामीलाई थप हौसला प्रदान गर्न तपाईहरुको सल्लाह सुझाव राम्रो नराम्रो के लाग्छ उल्लेख गरिदिनु होला। त्यसको साथै कुनै पनि भिडियो नछुटोस् भन्नका लागि युट्युबमा गई यस च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है।